नेपाल फुटबल संघ एन्फाको आयोजनामा सोमबारदेखि अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिता इन्टरनेसनल वुमन्स च्याम्पियनसिप हुँदैछ। काठमाडौँको दशरथ रंगशालामा हुने प्रतियोगितामा नेपालका साथै लेबनान, किर्गिस्तान र म्यानमार सहभागी छन्। प्रतियोगिताका लागि सबै टोलीको तयारी पूरा भएको प्रशिक्षक र कप्तानहरूले बताएका छन्। नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी स्टार स्ट्राइकर सावित्रा भण्डारी साम्बा पनि प्रतियोगिताका लागि स्वदेश फर्कदैछन्। नेपालको कप्तानी कप्तान एन्जिला तुम्बाप्पो सुब्बाले गर्दैछिन्। प्रतियोगिता नेपालका लागि राम्रो अवसर भएको बताउँदै कप्तान एन्जिला टिम वर्क राम्रो रहेकाले बोलेर भन्दा पनि राम्रो खेल्नुपर्ने बताउँछिन्। नेपालले सोमबार आफ्नो पहिलो खेलमा किर्गिस्तानको सामना गर्नेछ। खेल दशरथ रंगशालामा साँझ 6 बजे सुरु हुनेछ। त्यसअघि दिउँसो 2 बजे म्यानमार र लेबनान बीच खेल हुनेछ। यसपटक घरेलु मैदानमा घरेलु दर्शकमाझ उत्कृष्ट प्रदर्शन गर्ने लक्ष्यमा नेपाल रहेको छ। यसैगरी म्यानमार, लेबनान र किर्गिस्तानका प्रशिक्षक र कप्तानले यस प्रतियोगिता खेल्न पाउँदा खुसी लागेको र राम्रो प्रदर्शन गर्ने बताएका छन्। यस्तै यस प्रतियोगितालाई आसन्न एसियन वुमन्स कप क्वालिफायरको तयारीको रूपमा लिइएको छ। फिफा अन्तर्राष्ट्रिय विन्डोको अवसर पारेर एन्फाले म्यानमार, लेबनान र किर्गिस्तानलाई बोलाएर 4 देशको प्रतियोगिता आयोजना गरेको हो। प्रतियोगितामा सहभागी टिममध्ये म्यानमार वरीयतामा सबैभन्दा माथि छ। विगतमा भएको प्रतिस्पर्धा र उनीहरूको पछिल्लो स्थिति हेर्दा नेपालका लागि म्यानमार सबैभन्दा बलियो प्रतिस्पर्धी मानिएको छ। म्यानमार फिफा वरीयताको 55औं स्थानमा छ। त्यसपछि नेपाल 103, किर्गिस्तान 128 र लेबनान 134औं स्थानमा छन्। नेपालमै 4 देश सम्मिलित महिला फुटबल प्रतियोगिता हुन लागेको यो पहिलो पटक हो। एएफसी महिला एसियन कप र फिफा महिला विश्वकप छनौटको तयारी स्वरूप हुन लागेको प्रतियोगिता फागुन 14 सम्म चल्नेछ। नेपालले दोस्रो खेलमा फागुन 8 गते बिहिबार लेबनानसँग र फागुन 11 गते आइतबार म्यानमारसँग तेस्रो खेल खेल्नेछ। दुवै खेल साँझ 6 बजे नै हुनेछन्। फागुन 8 गते किर्गिस्तान र म्यानमार तथा फागुन 11 गते किर्गिस्तान र लेबनान बीचको खेल हुनेछ। यी दुवै खेल दिउँसो 2 बजे हुनेछन्। शीर्ष दुई टोली फाइनलमा फागुन 14 गते भिड्नेछन्।